नमस्कार, म युक्ता वर्मा। आजको कक्षामा तपाईलाई स्वागत छ। आज हामी कक्षा 8 को सामाजिक अध्ययन अन्तर्गत पृथ्वीको गति र असरको बारेमा अध्ययन गर्नेछौँ। ल अब कक्षातिर लागौँ। आजको हाम्रो शीर्षक रहेको छ पृथ्वीको गति र असर। यस शीर्षकमा रहेर आज हामी पृथ्वीको गतिहरूको परिचय दिनेछौँ र पृथ्वीको गतिले मानव जीवनमा पारेको विभिन्न प्रभावको बारेमा चित्रसहित छलफल गर्नेछौँ। हामी बस्ने ग्रह पृथ्वी सौर्यमण्डलको एक सदस्य हो। यो त हामी सबैजनालाई थाहा भएकै कुरा हो। यसको आकार लगभग गोलाकारको छ। यस तस्बिरमा तपाईहरू देख्न सक्नुहुन्छ। त्यसरी नै पृथ्वीमा उत्तर ध्रुवीय क्षेत्र र दक्षिण ध्रुवीय क्षेत्र गरेर दुईटा भागमा यसरी हामी पृथ्वीको ध्रुवहरू देख्न सक्छौँ र यसको उत्तरी भाग र दक्षिणी ध्रुवीय क्षेत्र थोरै थेप्चो परेको र बिचको भाग केही फुकेको तपाईहरु तस्बिरमा पनि देख्न सक्नुहुन्छ। यो बिचको भाग थोरै फुकेको जस्तो हामी हैन सुन्तला आकारको भनौँ न, तपाईले सुन्तला देख्नुभयो होला, सुन्तला आकारको देखिन्छ पृथ्वी। पृथ्वीको कुल क्षेत्रफल रहेको छ 51 करोड वर्ग किलोमिटर र पृथ्वीको बाहिरी संरचनामा हामीले जमिन र पानी देख्छौँ भने भित्री संरचना अन्तर्गत पनि विभिन्न भागमा पृथ्वीलाई छुट्याइएको छ र त्यसलाई पृथ्वीका तह पनि भन्ने गरिन्छ र ती तहहरूमा रहेका चट्टान तथा पदार्थको घनत्व पनि फरक फरक नै रहेको छ। पृथ्वी सौर्य परिवारको एक सदस्य हो। यसको उत्पत्ति सौर्य परिवारका अन्य सदस्यहरू जस्तै एउटा पिण्डको रूपमा भएको हो। यो ब्रह्माण्डमा अवस्थित छ र ब्रह्माण्डका अरू ग्रहहरू जस्तै पृथ्वी आफै सूर्यको वरिपरि घुम्ने गर्दछ र पृथ्वी आफ्नै ठाउँमा बसेर घुम्ने गति र सूर्यलाई घुम्ने गतिको बारेमा अब हामी कुरा गर्नेछौँ। पृथ्वीको दुई किसिमका गतिहरू हुन्छन्, एउटा परिभ्रमण र अर्को परिक्रमण। अब जानौँ पृथ्वीको अक्षको गति वा परिक्रमण यानि रोटेसनको बारेमा। पृथ्वीको ठिक उत्तरतिर र दक्षिणमा रहेका यी दुईटा बिन्दुलाई ध्रुव भनिन्छ। उत्तरमा रहेको यस ध्रुवलाई हामी उत्तर ध्रुव भन्दछौँ भने दक्षिणमा रहेकोलाई दक्षिण ध्रुव भनेर भन्ने गर्छौँ र यिनै दुई ध्रुवलाई केन्द्र बनाएर पृथ्वी अडिएको छ। तर पृथ्वी अडिँदा सिधा वा लम्बवत नभएर आधारबाट 66.5 डिग्रीको कोण बनाएर ढल्किएको छ। जुन तपाईहरू यो सिधा लाइन देख्न सक्नुहुन्छ तस्बिरमा, यसलाई नै हामी 66.5 डिग्री कोण भनेर भन्ने गर्छौँ। तसर्थ पृथ्वी थोरै ढल्किएको अवस्थामा रहेको छ। यसरी ढल्किएको आधारलाई हामी अक्ष भनेर भन्ने गर्छौँ। अर्थात् पृथ्वी आफ्नो अक्षमा 66.5 डिग्री कोणमा ढल्किएको छ। त्यही अक्षलाई केन्द्र बनाएर पृथ्वी पश्चिमबाट पूर्वतर्फ घुमिरहन्छ र यही घुमाइलाई नै हामी के भन्छौँ त? परिभ्रमण भनेर भन्ने गर्छौँ। अब हामी कुरा गर्दैछौँ पृथ्वीको अक्षको गति वा परिभ्रमण यानि रोटेसनको बारेमा। पृथ्वीको ठिक उत्तर तथा दक्षिणमा रहेका दुई बिन्दुलाई हामी ध्रुव भनेर भन्छौँ, जुन तपाईहरू यो तस्बिरमा देख्न सक्नुहुन्छ। यो उत्तरी ध्रुव हो र यो दक्षिणी ध्रुव हो। यी दुवै ध्रुवलाई केन्द्र बनाएर पृथ्वी अडिएको छ, तर अडिँदा सिधा वा लम्बवत नभएर आधारबाट 66.5 डिग्री कोण पारी ढल्केको छ। यसरी ढल्किएको आधारलाई नै हामी के भन्छौँ त? अक्ष भनेर भन्छौँ। अर्थात् पृथ्वी आफ्नो अक्षमा 66.5 डिग्री कोण बनाएर ढल्किएको छ। त्यही अक्षलाई केन्द्र बनाएर यसरी तपाईहरु बिचमा देख्न सक्नुहुन्छ, पश्चिमबाट पूर्वतिर हाम्रो पृथ्वी घुमिरहन्छ र यही घुमाइलाई नै हामी के भन्छौँ त? परिभ्रमण भनेर भन्छौँ। यसरी पृथ्वी घुम्दा आफ्नो अक्षमा एक फन्को लगाउन लगभग 23 घण्टा 56 मिनेट जति लगाउँछ र त्यही घुमाइको आधारमा दिन र रात पनि निर्धारण हुने गर्छ, जुन हामीले भन्दाखेरि दिनमा 24 घण्टा हुन्छ भनेर भन्छौँ, जस अन्तर्गत हामीले 12-12 घण्टा दिन र रात गरी छुट्याउन सकिएको छ र यही परिभ्रमणका कारण नै पृथ्वीमा रात र दिन पनि हुने गर्दछ। र यसरी नै पृथ्वीले आफ्नो अक्षमा एक फन्को मार्न एक दिन लाग्ने हुनाले यो गतिलाई हामी दैनिक गति पनि भनेर भन्ने गर्छौँ, यानि पृथ्वीको दैनिक गति, दैनिक यानि सधैँभरि एभ्रिडे हुने गति। यही गतिका कारण पृथ्वीमा पूर्व र पश्चिमका स्थानहरू अनुसार समयको पनि भिन्नता हुने गर्दछ। यो त रह्यो पृथ्वीको अक्षको गति वा परिभ्रमणको बारेमा थोरै जानकारी। अब हामी कुरा गर्नेछौँ पृथ्वीको परिभ्रमणको गतिको कस्तो खालके असर पर्छ त, या यो असरहरू के के हो त भन्ने बारेमा हामी थोरै कुरा गर्नेछौँ। परिभ्रमणको गतिको असरहरूको बारेमा कुरा गर्नुपर्दाखेरि पहिलो रहेको छ यसको कारणले गर्दा सूर्य, चन्द्रमा र ताराहरू हामी पूर्वबाट उदाएको र पश्चिममा अस्ताएको पनि देख्न सक्छौँ। त्यसरी नै माथि तस्बिरमा देखे जस्तै तपाईहरूले परिभ्रमणकै कारण पृथ्वीमा दिन र रात हुने गर्दछ र यो हामी महसुस पनि गर्न सक्छौँ। पृथ्वी पश्चिमबाट पूर्वतर्फ घुम्दा पूर्वको समय चाँडो र पश्चिमको समय ढिला हुने गर्दछ, जस अन्तर्गत हामी नेपाल र संयुक्त राष्ट्र अमेरिकालाई लिन सक्छौँ। हाम्रो नेपालमा यहाँ सूर्य उदय हुँदाखेरि उता पश्चिममा रात नै भइरहेको हुन्छ। तसर्थ यसरी पनि हामीले बुझ्न सक्छौँ कि पृथ्वीको समय अलिकता चाँडो छ यही परिभ्रमणका कारणले गर्दा र पश्चिमको समय ढिला भएको छ। पृथ्वी घुम्दै गर्दाखेरि आफ्नो गतिमा विभिन्न ठाउँमा सूर्यको किरण त्यही अनुसारले पर्ने गर्दछ र यसै गतिका कारणले गर्दा पूर्व र पश्चिमका विभिन्न स्थानको स्थानीय समयमा पनि फरक फरक हुने र विभिन्न ठाउँमा विभिन्न समयमा भिन्नता हुने गर्दछ। भूमध्य रेखामा यसको गति लगभग 1700 किलोमिटर प्रति घण्टाको रफ्तारले घुम्ने गर्छ भने ध्रुवमा शून्य हुन्छ। त्यसैले ध्रुवीय क्षेत्रमा हामी पृथ्वी अलिकता थेप्चिएको र भूमध्य रेखामा अलिकता फुकेको देख्न सक्छौँ। यसरी पृथ्वी घुम्दाखेरि भूमध्य रेखामा अलिकता हामी फुकेको, किनकि यहाँ सबैभन्दा धेरै रफ्तारले पृथ्वी घुम्छ र जति जति पृथ्वीको उत्तरीतर्फ र दक्षिणीतर्फ पृथ्वीको घुमाइ बढ्छ त्यसरी नै यो उत्तरमा गएर शून्य र दक्षिणमा पनि यसको ध्रुवमा पुगेर शून्य हुने गर्छ। अब हामी कुरा गर्नेछौँ पृथ्वीको कक्षको गतिको बारेमा, जसलाई हामी परिक्रमण पनि भन्ने गर्छौँ। पृथ्वी सौर्यमण्डलको एउटा सदस्य भएकाले नियमित रूपमा सूर्यको परिक्रमा गर्ने गर्दछ र यसरी घुम्ने गतिलाई नै हामी परिक्रमण भन्छौँ। पृथ्वीलाई सूर्यको परिक्रमा गर्नका लागि 365 दिन 5 घण्टा र 57 मिनेट लाग्ने गर्दछ र यही 365 दिनको एक वर्ष हामी मान्ने गर्छौँ र हरेक वर्ष यो लगभग 6 घण्टाको समय, 5 घण्टा 57 मिनटलाई हामी 6 घण्टा भनेर मान्दाखेरि यो हरेक वर्ष थपिँदै जाँदाखेरि 4 वर्ष पुग्दाखेरि यो एक दिन भनेर मान्ने गरिन्छ र त्यस वर्ष हामी 365 नभइकन 366 दिन हाम्रो पात्रोमा देख्न सक्छौँ र यही 366 दिनलाई नै हामी अधिक वर्ष र लिप इयर इङ्ग्लिसमा भन्ने गर्छौँ। र त्यस वर्ष ग्रेगोरियन पात्रो अनुसार 28 दिन हुने फेब्रुअरी महिना 29 दिनको हुन्छ। पृथ्वी आफ्नो कक्षमा सूर्यलाई परिक्रमा गर्दा करिब 30 किलोमिटर प्रति सेकेन्डको दरले गर्दछ। परिक्रमण गर्ने मार्ग अर्थात् कक्ष दीर्घवृत्ताकार भएका कारण पृथ्वी जुलाई 4 मा सूर्यबाट टाढा पुग्छ भने त्यसरी नै जनवरी 3 मा नजिक पुग्दछ। म तपाईलाई अहिले चित्रमा नै देखाउनेछु। अब हामी परिक्रमणको विभिन्न गतिका असरहरूको बारेमा थोरै कुरा गरौँ।
पहिलो रहेको छ ऋतु परिवर्तन, जुन तपाईहरु यो चित्रमा देख्न सक्नुहुन्छ। मङ्सिर र पुस महिनामा छिटो दिन र रात चाहिँ लामो हुने तथा चिसो हुने र असार साउनमा दिन लामो र गर्मी हुन्छ। यसरी दिन रातका लम्बाई परिवर्तन हुनु र जाडो गर्मीमा भिन्नता देखिन्छ। यसरी वर्षभरिका दिन तथा महिना अनुसार हुने विभिन्न प्रकारको अवस्थालाई नै हामी ऋतु परिवर्तन भनेर भन्छौँ। ती अवस्थाहरू वर्षभरि नै परिवर्तन भइरहन्छन्, जुन तपाईहरु यो चित्रमा नै देख्न सक्नुहुन्छ। त्यही परिवर्तित अवस्थालाई ऋतु परिवर्तन भनिन्छ। ऋतु परिवर्तन विभिन्न कारणले हुने गर्दछ। पृथ्वीको आफ्नो अक्षमा 66.5 डिग्रीको कोण बनाएर सधैँभरि एकैतर्फ ढल्किनु, पृथ्वी गोलाकार हुनु, पृथ्वीले सूर्यलाई दीर्घवृत्ताकार कक्षमा परिक्रमा गर्नु तथा पृथ्वी आफ्नो अक्षमा ढल्किँदै सूर्यको कक्षमा परिक्रमा गर्नु आदि मुख्य कारणहरू रहेको छ ऋतु परिवर्तनको। अर्को रहेको छ दिन र रात अवधिमा फरकपन। पृथ्वी आफ्नो अक्षमा 66.5 डिग्रीको कोणमा ढल्केर परिभ्रमण गर्दछ। त्यही समयमा सूर्यको परिक्रमा पनि सँगसँगै गर्दछ। जब सूर्य भूमध्य रेखामाथि हुन्छ त्यसबेला त्यहाँ दिन र रातको लम्बाई 12 घण्टाको हुन्छ। तर बिस्तारै उत्तर तथा दक्षिणतर्फ जाँदा दिन र रातको लम्बाई भिन्न हुँदै जान्छ। यसरी पृथ्वी ढल्केका कारण दिन र रातको समय सधैँ र सबै स्थानमा बराबर नभएको हो। अर्को असर रहेको छ सूर्यग्रहण र चन्द्रग्रहण। तपाईहरुले यो त देख्नुभएको होला, सुन्नुभएको होला हैन। प्राय जस्तो हाम्रो सूर्यग्रहण र चन्द्रग्रहण भइरहेको हुन्छ, तर यसको कारण रहेको छ हाम्रो पृथ्वीको परिक्रमणको गति। पृथ्वीले आफ्नो कक्षमा सूर्यलाई परिक्रमा गर्ने क्रममा चन्द्रमाले पनि पृथ्वी र सूर्यलाई एकैसाथ परिक्रमा गर्दा पूर्णिमाको रातमा पृथ्वी र चन्द्रमाको बीचमा सूर्य आइपुग्छ र चन्द्र ग्रहण लाग्दछ। त्यसैगरी औँसीका दिन पृथ्वी र सूर्यका बीचमा चन्द्रमा आइपुग्छ र सूर्यग्रहण लाग्ने गर्दछ, जुन तपाईहरु यो तस्बिरमा पनि देख्न सक्नुहुन्छ। मैले यहाँ चन्द्रग्रहण र सूर्यग्रहण बनाइदिएको छु। ग्रहणका समयमा सूर्य, चन्द्रमा र पृथ्वीहरू एकै सिधा रेखामा पर्दा सूर्य र चन्द्रग्रहणमा गुरुत्वाकर्षण शक्ति पृथ्वीमा जोडिएर आइपुग्छ। सूर्यग्रहण लाग्दा सूर्यको विकिरणले हामी र हाम्रो स्वास्थ्यमा नकारात्मक असर पार्छ भने खाली आँखाले ग्रहण हेर्न हुँदैन र बाहिर निस्कन हुँदैन भन्ने पनि गरिन्छ। यसरी पृथ्वीको कक्षको गतिले गर्दाखेरि हामी सूर्य ग्रहण र चन्द्रग्रहण पनि भएको देख्न सक्छौँ। हस् त आजको कक्षामा यति नै। जानुभन्दा अगाडि म तपाईहरुलाई केही प्रश्नहरू गृह कार्यको रूपमा दिएर जान चाहन्छु र आशा गर्छु तपाईहरु त्यसलाई पक्कै पनि अभ्यास गर्नुहुनेछ। प्रश्न नम्बर क रहेको छ, परिभ्रमण र परिक्रमणको भिन्नता उल्लेख गर्नुहोस्। र प्रश्न नम्बर ख रहेको छ, पृथ्वीको वार्षिक गतिले मानव जीवनमा कसरी असर पार्दछ लेख्नुहोस्। हस् त तपाईलाई आजको कक्षा कस्तो लाग्यो? तपाईहरुका कुनै सुझाव वा गुनासाहरू छन् भने हामीलाई सम्पर्क गर्ने ठेगाना रहेको छ learning@deerwalk.edu.np। अर्को कक्षामा फेरि पनि अर्को पाठ लिएर उपस्थित हुने नै छौँ। त्यतिन्जेलको लागि बिदा चाहन्छौँ। नमस्ते, धन्यवाद।